नमस्ते, म विक्रम गुरुङ। सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो विषम परिस्थितिमा कोरोनाले नेपालीलाई मात्र होइन, संसारभरिका सम्पूर्ण मानिसहरूलाई नै यो अवस्थामा सङ्कट तुल्याएको छ। र विशेष गरेर म आज यो भिडियो मार्फत तपाईँहरूलाई हङकङमा तपाईँहरू सबैजनालाई सोसल मिडियाबाट कोरोना सङ्क्रमितको सङ्ख्याहरू, विवरणहरू त तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ। त्यो बाहेक हामी कसरी सुरक्षित हुन्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएको जस्तो लागेर मैले तपाईँहरूलाई हामी हङकङमा रहनुहुने सम्पूर्ण नेपालीहरू अझै सुरक्षित हुनलाई केही मद्दत पुग्छ कि भन्ने हेतुले हङकङमा कुन कुन ठाउँहरूमा यो कोरोना सङ्क्रमित भएका व्यक्तिहरू रहन्छन् त्यो स्थानलाई म तपाईँहरू देखाउने प्रयास गर्नेछु। र सम्भवतः यो मेरो पहिलो प्रयास, तपाईँहरूलाई यो प्रभावकारी लागेमा तपाईँहरूले युट्युबमा अथवा फेसबुकमा तपाईँहरूको ठाउँ एरियाको बारेमा सूचना चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस्, म त्यो ठाउँमा पनि तपाईँहरूलाई हेरेर सहयोग गर्नेछु। र म समय समयमा यो भिडियो अपलोड गर्नेछु र तपाईँले सम्पूर्ण हङकङवासीहरूले आफ्नो ठाउँमा भएका सम्भावित खतराहरूबाट तपाईँ बच्न सक्नुहुनेछ।
यो एरिया हङकङ साइड हो। त्यस्तै यो हाम्रो कौलन साइड, जहाँनिर हामी अत्यन्तै नेपालीहरूको बसोबास रहेको छ। हरियो र रातोको बारेमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। तपाईँहरूलाई भ्रम नपरोस् कि यहाँ हरियो र रातो बाक्लै देखिन्छ। अब यसको विशेष कारण चाहिँ हरियोको मतलब हुन आउँछ केही समय अगाडि त्यहाँनिर कोरोना सङ्क्रमित व्यक्ति रहेको, केही समय भन्दाको मतलब 14 दिन अगाडिदेखि अगाडि चाहिँ त्यहाँ रहेको र 14 दिन यतादेखि चाहिँ फेरि त्यो त्यहाँनिर अहिले नदेखिएको भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तो कि यो रातो देखिराख्नु भएको छ, यो रातो चाहिँ यहाँनिर कन्फर्म यो बिल्डिङमा कोरोना सङ्क्रमित मान्छे छ। र यो हरियो देखिरहनु भएको थियो, हिजो 14 दिन अगाडि यहाँनिर कोरोना भाइरसवाला मानिसलाई शङ्का गरिएको थियो अथवा थियो भने 14 दिन यता चाहिँ यो एरिया सुरक्षित छ, यो भाइरस लागेको मान्छे यहाँनिर छैन, पहिला देखिन्थ्यो अहिले छैन भन्न खोजेको। र हङकङ साइडमा सबैभन्दा बेसी असर परेको ठाउँ सेङवानमा अत्यन्तै धेरै रातो डटहरू हामी देख्न सक्छौँ यो एरियामा। र मैले यहाँ सरदर मेरो नर्मल आँकडामा चाहिँ हेनेसी रोडमा 6 जना छन्, त्यस्तै जोन्सन रोडमा 5 जना, लोकल रोडमा 5 जना र जाफे रोडमा 2 जना देखिएको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा एक्जिट ए को नजिकै यो ताङफक बिल्डिङ होला सायद, यो थोम्सन रोडमा पनि एउटा देखेको छ यहाँनिर। त्यस्तै चुङ पोइन्ट कमर्सियल बिल्डिङको छेउमा छ यो। र त्यस्तै यहीमा चाहिँ ब्याङ्क अफ कम्युनिकेसन रहेको बिल्डिङमा पनि एउटा देखा परेको छ। त्यस्तै पारिपट्टि हेरौँ, फुकतक बिल्डिङमा पनि एउटा छ, गोल्डन होटल होला सायद यहाँ नजिकै। यो भयो जोन्सन रोडमा है, सतन प्लेग्राउन्डको छेउमा चाहिँ एफसी रेसिडेन्समा चाहिँ एउटा देखिएको छ। यो लोकल रोड हो। यसमा सिङकोङ बिल्डिङमा एउटा रहेको छ, त्योसँगै जोडिएको अर्को सेन्चुरी हङकङ होटलमा पनि त्यो एरियामा पनि एउटा देखिएको छ। अब यतापट्टि चाहिँ उता कजवेबे हो होइन, यो एरियामा चाहिँ युएन कमर्सियल बिल्डिङ यहाँ पनि एउटा देखिएको छ। तपाईँले जुम गरेर पछि पज गरेर जुम गरेर हेर्न सक्नुहुन्छ है त। 20 टावर जाफे रोडमा रहेको छ, यहाँनिर एउटा देखिएको छ। अनि त्यस्तै आएर तपाईँले जाफे रोडमै भनौँ न the phonics भन्ने लेखेको छ, अब यहाँनिर पनि एउटा रातो देखिएको छ। त्यस्तै यही जाफे रोडकै नजिकै अर्को बिल्डिङमा पनि यहाँ देखिएको छ।
सदर वानचाईको स्थिति यस्तो रहेको छ र कजवेबेमा पनि हाम्रा साथीभाइहरू नेपालीहरू बस्नुहुन्छ। कजवेबेको पनि सरदर इन्फर्मेसन वानचाईमा जस्तो बाक्लो छैन। यहाँनिर तपाईँले देख्नुहुन्छ यन सेन्चुरी भन्नेमा एउटा देख्नुहुन्छ, त्यसपछि लर्ड सिंह बिल्डिङ यहाँ हेर्नुहोस्, ब्लक बीमा पनि एउटा देखेको छ, यो के हो यो पार्कल्यान्डमा। र कजवेबेमा लुक्सिङ सेन्टर, मेलान कोर्ट र किन्डर गार्डन भएको बिल्डिङमा देखा परेको छ। र एमटिआरको एरियातिर एक्जिट सीमा एउटा देखेको छ, जाफर रोडमा पनि एउटा यहाँ देखिएको छ र प्याटरसन बिल्डिङमा एउटा देखेको छ। चिमसाचुई एरिया विशेष गरेर नाथन रोडको लाइनतिर जस्तो चुङकिङ मेन्सन एरियामा एउटा छ, त्यही आई स्क्वायरको अगाडि पछाडि तिनवटा छ। त्यस्तै एमटिआर L6मा एउटा देखाएको छ यो एरियामा। अहिले रिसेन्टली यो होटेलमा पनि दुईवटा देखाएको छ, यो एभेन्यू अफ स्टारको नजिकै भिक्टोरिया डक साइड भन्ने छ। त्यस्तै ओसियन भ्यू कोर्टमा एउटा देखाएको छ। त्यस्तै पार्ट एभेन्यूमा पनि यहाँनिर यो एउटा देखाएको छ। त्यस्तै चिम्साचुईको एक्जिट D2मा देखाइएको छ, तपाईँ यो एरिया हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर तपाईँले क्यामरुन रोडमा एउटा देखाइएको छ। त्यस्तै यो भित्रभित्र क्यामरुन रोडको एरियामा चाहिँ लगभग कतिवटा छ, 1 2 3 3 देखाएको छ। त्यस्तै नाथन रोडमा सबैभन्दा धेरै देखाएको छ। त्यस्तै क्याम्बरली रोडमा पनि एउटा दुईवटा तिनवटा देखाएको छ। यो एरिया भनेको होटल एरिया हो, यहाँनिर पनि देखाइएको छ। यो चिम्साचुई एरियाबाट अब जाउँ लगभग हाम्रो बस्ती, अत्यन्तै नेपालीहरू बसोबास गर्ने बस्ती, जहाँनिर यो एरियालाई चाहिँ हामी नेपाली अत्याधिक धेरै मात्रामा बस्ने एरिया भनेर भन्छौँ। यो एक्जिट ए, जाेर्डनको एक्जिट एमा यहाँनिर पहिला एकजना बिरामीको कुरा चर्चा चलेको थियो यो च्याम्पियन बिल्डिङको छेउमा। अहिले त्यहाँनिर त्यो शङ्का लागेको बिरामी देखा परेको छैन। अब यताबाट जाेर्डन रोडतिर छिरौँ, ल्युनटेक बिल्डिङ भन्ने छ, त्यहाँनिर ल्युनटेकमा एउटा बिरामी देखिएको छ। यहाँनिर जाेर्डन रोडमा एउटा बिरामी देखिएको छ। साङ्घाई स्ट्रिटको लाइनमा एउटै पनि बिरामी देखिएको छैन। क्यान्टोन रोडमा पनि एउटै बिरामी देखिएको छैन। ब्याट्री स्ट्रिटमा पनि एउटै बिरामी देखिएको छैन। रिक्लाइमेसन स्ट्रिटमा पनि एउटै बिरामी देखिएको छैन। पाखोई स्ट्रिटमा पनि एउटै देखिएको छैन। पहिला रिक्लामेसनमा एउटा देखिएको थियो, अहिले निको भइसकेको छ। त्यस्तै आएर तपाईँको जुन यो नाइट मार्केटको लाइनमा छ टेम्पल स्ट्रिटमा, टेम्पल स्ट्रिटमा भने एउटा देखा परेको छ यहाँनिर गेटेको छेउमा, यामताईतर्फ गेटेको छेउमा एकजना देखा परेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टेम्पल स्ट्रिटको पाकहोई स्ट्रिट नजिकै र कन्सु स्ट्रिटको बिचमा रहेको बिल्डिङमा यहाँ पनि रहेको छ। वाइछङ स्ट्रिटमा चाहिँ दुईटा वारी र पारी बिचमा वेस्ट होटलको नजिकै दुईटा देखिएको छ। यो चाहिँ अलिकति यहाँ अलिकति सावधानी अपनाउनु होला यो ठाउँ र टेम्पल स्ट्रिटको लास्टमा कन्सु स्ट्रिटको छेउमा गेटको छेउमा चाहिँ यो म्याकडोनल्ड्सको पछाडि एरियामा चाहिँ यहाँनिर देखा परेको छ। र अर्को यो प्लाजामा पनि मिङपो स्ट्रिट र केन्सिङ प्लाजा भन्ने पछाडि चाहिँ यहाँनिर देखा परेको छ। जुन फेरि स्ट्रिटमा चाहिँ कहीँनिर पनि देखिएको छैन। यहाँनिर पुरानो नमस्ते बिल्डिङ भन्छ यसलाई, नमस्ते बिल्डिङमा बसोबास गर्छन्। यहाँनिर यो कोरोनेसन बिल्डिङ हो। यहाँनिर एउटा पुरानो रेकर्ड टावर 2मा रहेछ भने टावर 3मा एउटा चाहिँ नयाँ रेकर्ड आएको छ, जो चाहिँ अहिले 14 दिन यता सङ्क्रमित भएर बसिरहेको छ। जुन इलिमेन्ट्स भन्छौँ हामी, फिल्म पनि हेर्न जान्छौँ होइन, हाई स्पिड ट्रेनदेखि पल्लोपट्टि रहेको जम्मा त्यो टावरमा, टावर 1मा एउटा बिरामी देखिएको छ, टावर 3मा एउटा टावर देखिएको छ, टावर 3मा एउटा, टावरमा एउटा। यो ठाउँमा 4वटा बिरामीहरू रहेको छ। विशेष गरेर अलिकति यो साइडमा अलिकति सतर्कता अपनाउनु पर्ने देखियो। यो इलिमेन्ट्स एरियामा चाहिँ हामीले विशेष ध्यान दियौँ। 4वटा बिरामी चाहिँ इलिमेन्ट्स कोलोनी साइडतिर भनौँ न, ठुलो टावर बिल्डिङको फेदमा रहेको बिल्डिङहरूमा रहेको छ। अब सिधै तलतिर यामताईतिर बढौँ। ओके, यहाँनिर मैले अघि भनेको छु वाटरलु रोडमा, वाटरलु रोड नजिकै पिट स्ट्रिट र वाटरलु रोड बिचको एउटा पहिलो बिल्डिङमा, जुन तरकारी फलफुल बेच्ने बिल्डिङको ठ्याक्कै अगाडि रहेको ठुलो बिल्डिङ, जो चाहिँ पहिले स्कुल पनि थियो यहाँनिर, सानो किन्डर गार्डन, यहाँनिर यो पार्ककै नजिकको बिल्डिङमा एउटा आइडेन्टिफाइड भएको छ, यहाँनिर देखिएको छ। स्ट्रिट प्लेग्राउन्डमा एउटा देखिएको छ यहाँनिर। त्यस्तै यहाँ तलतिर चार्मिङ गार्डन भन्ने ठाउँमा एउटा रहेछ यो रेसिडेन्टमा। सान्थुङ स्ट्रिटमा दुईवटा देखिएको छ। अब विशेष गरेर यो नाथन रोडमा एक्जिट E2 को अगाडि छ जाेर्डन मङ्कको फेरी स्ट्रिटको हाइवेमा एउटा देखिएको छ रेसिडेन्ट एरियातिर सान्थुङ स्ट्रिटकै छेउमा। र माेन्गकक एरियामा अलिकति यामताईभन्दा बेसी छ र यामताई अलिकति सेफ छ। यो एरिया एकदमै सुरक्षित छ। जुन वाटरलु रोड र कन्सु रोड बिचमा जति बसोबास गरिएको छ, कोरोनेसन बिल्डिङमा मात्रै एउटा देखेको छ। त्यो एरियामा वाटरलु रोड र कन्सु रोडले जुन छुट्याएको एरिया चाहिँ सबैभन्दा बेसी सुरक्षित रहेको छ। नाथन रोडसम्म चाहिँ एकदमै मान्छे छैन। त्यही वाटरलु रोडबाट मङ्ककतिर चाहिँ अलिकति धेरै देखिएको छ। त्यस्तै हामी लाइचिककतिर मेन रोडतिर एउटा छ, त्यो फुकमिङ बिल्डिङमा एउटा रहेको छ, रेस्ट गार्डनमा एउटा देखेको छ। र चुनवान एरियामा पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै बस्नुहुन्छ। र यहाँनिर रातो पोइन्टहरू हामीले एकदम बिरलै कमै देखेको छौँ। यो पनि राम्रै कुरा हो। र यहाँ रेसिडेन्ट बाक्लो बाक्लो एरियामा चाहिँ देखिएको छ यहाँनिर। मलाई जहाँसम्म लाग्छ यहाँनिर नेपालीहरू त्यति कमै बसेको हुनुपर्छ। र चुनवान सेन्टरमा एउटा देखिएको छ भने चुनवान सेन्टरकै नजिकै एउटा यो स्विमिङ पुल नजिक पनि अर्को जोयफुल बिल्डिङको नजिकै यहाँनिर पनि देखिएको छ एउटा। र त्यस्तै चुनकाम सेन्टरको नजिकै फोयुक बिल्डिङको अगाडि एउटा देखिएको छ एमटिआरको स्टेसन, यो कालो प्लाजा भन्छ खास चाहिँ, अब नेपालीले बुझ्दाखेरि कालो प्लाजाको नेर चाहिँ। त्यस्तै यो नयाँ एरिया लुक युङ सन चुन, अब यो रेसिडेन्ट एरिया हो है, यो अलिकति पढ्न अलिक गाह्रो हुने एरियामा यहाँनिर यो ब्लकमा यहाँ देखिएको छ एमटिआर नजिकै। त्यस्तै चुनवान सेफ नै छ। अब यही रिभर गार्डन एरियातिर दुईतिर रहेछ होइन। यो अब यतातिर त्यति नेपाली नबसेको हुनुपर्छ। लान्ताउ आइल्यान्डतिर यो
तुन्गचुन्ग एरियामा सबैभन्दा
यहाँनिर 1 2 3 धेरै बाक्लै देखिएको छ होइन। यो नयाँ कोलोनीमा 3वटा देखिएको छ। मुन्टुङ स्टेटमा एउटा बिल्डिङमा देखिएको छ भने यातुङ स्टेटमा चाहिँ तपाईँको 4वटा देखिएको छ। यहाँनिर चाहिँ अलिकति यो रेसिडेन्ट एरिया अलिकति सजग भएर बस्नु होला। नेपालीहरू अहिले भर्खर भर्खर धेरै नेपालीहरू यहाँनिर चाहिँ सर्नुभएको छ। क्यारेबियन कोस्टहरू छन् यहाँनिर। क्यारेबियन कोस्टमा जम्मा लगातार 4वटा ठाउँमा देखिएको छ। वाटरफ्रन्टको नजिकै रहेको बिल्डिङ, जुन हामीले वाटरफ्रन्टमा गइयो भने सोझै अगाडि देख्न सकिन्छ, 7-Elevenको नजिकै, त्यहाँनिर एउटा देखिएको छ। अनि त्यसपछि यो बाटो पारी एउटा देखिएको छ। ओके, सुरक्षित रहनु होला। यहाँ पनि धेरै नेपालीहरू हाम्रो दाजुभाइहरू बसोबास गर्नुहुन्छ। त्यस्तै मुइयोमा एउटा देखिएको छ। डिस्कभरीमा 4-5 ठाउँ देखिएको छ।
पेङचाउमा पनि एउटा देखिएको छ, पेङचाउ आइल्यान्डमा। च्याङचाउ आइल्यान्डमा चाहिँ छैन। ताइलुङ वानमा एउटा देखिएको छ। अब हामी जाउँ चुनगुनमा पनि हाम्रो नेपालीहरू बस्छन् होइन। ओके, म अहिले आइरहेको छु नेपालीहरूको एकदमै अर्को घनत्व बसोबास गरेको ठाउँ युनलाे्न्ग र तिनसुवाई। देखिराख्नु भएको छ तपाईँले तिनसुवाई र युनलुङमा कतिको प्रभाव परेको छ भनेर। युनलुङमा जम्मा जम्मी युनलुङ एरियामा चाहिँ जम्मा जम्मी 9वटा रातो डटहरू देख्न सकिन्छ विशेष गरेर, र मेन रोडमा दुईटा देखिएको छ। यो चाहिँ वासिङ मेन्सन र कानिप बिल्डिङको अगाडि पछाडि जुन चाहिँ युनलुङ प्लाजाको नजिकै पर्न आउँछ है। यहाँनिर तपाईँले एकदम ख्याल गर्नुहोला। क्विक वा मेन्सन भन्ने बिल्डिङमा पनि यहाँ रहेको देखिएको छ। त्यस्तै साई सिन स्ट्रिट चिल्ड्रेन प्लेग्राउन्डको छेउमा रहेको बिल्डिङमा पनि रहेको छ। तपाईँले पज गरेर तपाईँको एरिया हो भने जुम गरेर हेर्न सक्नुहुन्छ। र त्यस्तै यहाँनिर प्लेग्राउन्डको छेउमा पनि एउटा देखिएको छ। यो प्लेग्राउन्डको नाम चाहिँ चिनसुई हाउसमा पनि एउटा देखिएको छ। यो भयो युनलुङको ताजा परिणाम, 9वटा चाहिँ भित्र देखिएको छ। ओके, युनलुङ स्टेसनमा यहाँनिर तपाईँले युन सनयुन लुङ सेन्टरमा ब्लक 4मा एउटा देखिएको छ भने यहाँनिर ब्लक ऊ बाहेक बाहिर नै यहाँनिर एउटा देखिएको छ। त्यस्तै तपाईँले यो मलमा एउटा देखिएको छ भने ब्लक 10मा पनि एउटा देखिएको छ यहाँनिर है। यो तपाईँले विचार गर्नु होला। मैले यति देखाउन सकेँ, योभन्दा बेसी क्लोजअप जान सकिनँ। र यो एरिया नयाँ नयाँ टेरिटोरीमा चाहिँ त्यस्तो धेरै डटेडहरू देखिएको छैन। ओके, यो एरिया तिनसुई वाई हो। तिनसुई वाईको एमटिआर एक्जिटको लेफ्ट साइडतिर, हामी यता जाेर्डनबाट जाँदा लेफ्ट साइडतिर रहेको पिङएन कोर्टमा एउटा देखिएको छ भने अर्को एउटा लोकवुड गार्डनको बिल्डिङमा फर्स्ट इन्ट्रान्सको 1 2 3 4 टावरमा चाहिँ एउटा देखिएको छ, रजिस्टर्ड भएको छ। त्यति खतरा छैन। हाम्रो तिनसुवाईमा पनि नेपालीहरू बस्छन् धेरै नै। र त्यस्तै यही रोडको परपट्टि अर्को एउटा टावर छ, ब्लक 4मा देखिएको छ, किङवुड भिल्ला भित्र ब्लक 1मै देखिएको छ। त्यस्तै यो सबै एलआरटीको लाइनको नजिक नजिक पर्न आउँछ। त्यस्तै यहाँ यो पनि 3 चेक स्टेट होला, यहाँ पनि चेक 5 हाउसमा एउटा देखिएको छ। विशेष गरेर यो कामतीन एरिया हो। यो कामतीन एरियामा त्यति धेरै रजिस्टर्ड छैन। यसको मतलब यो कातहिङ वाई भन्ने ठाउँमा चाहिँ यहाँनिर यो बिल्डिङमा चाहिँ यहाँनिर अलिकति रेसिडेन्टमा एउटा देखिएको छ र काम्पो गार्डन भिल्लामा एउटा देखिएको छ। यो भनेको एमटिआरको नजिकै हो, अलिक टाढै पर्छ, यसमा चिन्ता गर्नु पर्ने छैन। यो एरियामा बस्ने हो धेरै नेपालीहरू, त्यो भएको कारणले नयाँ एमटिआरको लाइनहरू जुन हाइवे स्पिडको छेउतिर वरिपरि यो एरियामा चाहिँ एकदमै सुरक्षित देखिएको छ। कामतीन चाहिँ नेपालीहरू बस्ने एरियामा सबैभन्दा सुरक्षित देखियो। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियो विशेष गरेर मैले बताउन अलिकति कमी कमजोरी भए तापनि टेक्निकल गडबड हुनसक्छ, त्यसको लागि क्षमा दिनुहोला।
पक्कै पनि केही जानकारी प्राप्त गर्नुभयो होला, त्यसको लागि हामी आभारी छौँ। र अझै पनि सम्पूर्ण नेपालीहरूलाई यो भिडियो, हङकङ बस्ने, विशेष गरेर हङकङ बस्ने नेपालीहरूलाई यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि उहाँहरूको एरियामा के कस्तो कोरोनाको अवस्था छ यो कुरा जानकारी सहज रूपमा मिलोस् भन्ने हेतुले यो भिडियो बनाइएको हो। र तपाईँले लाइक सब्सक्राइब पनि गरिदिनु होला, त्यसले हामीलाई हौसला मिल्नेछ र अरू खतरा अथवा अरू सहज वातावरण भएको खण्डमा अझै पनि विस्तृत रूपमा यो अपडेट गर्नेछौँ। तपाईँहरू सुरक्षित रहनुहोला र सरकारी नियमहरूलाई उल्लङ्घन नगर्नुहोला। यसको सबैजनालाई तपाईँहरूले आफूले जानेका कुराहरू सिकाउनु होला, सुरक्षित रहनुहोला। तपाईँ सुरक्षित रहनुभयो भने तपाईँको परिवार सुरक्षित हुनेछ, सँगसँगै समाज र देश सुरक्षित हुनेछ भन्दै म विक्रम गुरुङ यो भिडियो बाट बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला।